अब इन्टरभ्यूमा जाँदाखेरि तपाईँलाई सोध्दछन् तपाईँको स्यालेरी एक्सपेक्टेसन कति रहेको छ र धेरै व्यक्तिले यो समयमा जवाफ दिने गर्नुहुन्छ कि कम्पनीको पोलिसी कति रहेको छ त्यो अनुसारको दिनु होला, हैन। यसबाट तपाईँको दुईवटा कुराहरू देखिन्छ। एउटा कुरा कि तपाईँमा कन्फिडेन्टको अभाव छ र अर्को कुरा कि तपाईँले जतिमा पनि काम गर्न तयार हुनुहुन्छ, काम पाए भयो तपाईँले इम्प्लोयरले तपाईँसँग राम्रोसँग बार्गेनिङ गर्न सक्दछ भन्ने कुरा बुझ्दछ। त्यस कारणले गर्दाखेरि तपाईँलाई कसैले सोध्दछ भने नि स्यालेरी एक्सपेक्टेसन कति छ भनेर तपाईँले भन्नुहोस्, आफ्नो जुन रेन्ज रहेको छ त्यो रेन्ज अनुसार भन्नुहोस्। जस्तो कि तपाईँ मानौँ 70,000को आसपास तपाईँले स्यालेरी खोज्दै हुनुहुन्छ भने मेरो स्यालेरी एक्सपेक्टेसन 70,000को रेन्जमा हो। एक्ज्याक्टली रिजिड भएर यो पनि नभन्नुहोस् कि 70,000 नै भनेर नभन्नुहोस्, किन भन्दा 70,000 नै भनेर भन्नुहुन्छ भने के लाग्दछ भन्दा इम्प्लोयरलाई यो 70,000भन्दा तल यससँग बार्गेनिङ गर्न सकिँदैन। तपाईँले रेन्ज भन्नुपर्ने हुन्छ, जस्तो कि 70,000को आसपास अथवा 70,000को रेन्जमा मेरो एक्सपेक्टेसन रहेको छ। त्यसरी भन्नुभयो भने इम्प्लोयरलाई पनि बार्गेनिङ गर्न इजी हुन्छ र तपाईँमा पनि कन्फिडेन्ट भएको, आफ्नो कामप्रति कन्फिडेन्ट छ भन्ने कुरा यसले रिप्रेजेन्ट गर्दछ। एउटा कुरा के बुझ्नुहोस् भन्दा नि तपाईँलाई मात्रै जबको आवश्यकता होइन, त्यो इम्प्लोयरलाई पनि तपाईँको आवश्यकता छ। त्यस कारणले गर्दा उसले तपाईँलाई हायर गर्न खोजिरहेको छ। त्यस कारणले गर्दा तपाईँ जब आफ्नो स्किल क्षमतालाई त्यो कम्पनीमा होइन त्यो अनुसार काम गर्न जाँदै हुनुहुन्छ भने आफ्नो स्यालेरी एक्सपेक्टेसन भन्नको लागि किन डराउनुहुन्छ?